आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासंग्राम 2082 को सन्दर्भमा हामी यति बेला ऐतिहासिक, सांस्कृतिक र धार्मिक क्षेत्रले पनि अत्यन्तै सुन्दर र मनोरम जिल्लाको रूपमा चिनिने हामी पाल्पा आइपुगेका छौँ। पर्यटकीय हिसाबले अत्यन्तै वैभव भएको र सम्भावनाको हिसाबले पनि त्यत्तिकै प्रबल एउटा सपना अनि योजनाहरूका माध्यमबाट सुन्दर र समृद्ध बन्न सक्ने देशकै एक उत्कृष्ट पहाडी एउटा सानो सहर पनि हो पाल्पा अनि तानसेन बजार। यही तानसेन बजारमा बसेर हामी समग्र मुलुकको भाग्य र भविष्य कसरी अब निर्माण हुन्छ, योजना र सपनाहरू कसरी राजनीतिक दलका उम्मेद्वारहरूले जनताका अघि राखेर ती बाचा र ती योजना सपनाहरू भोलि निर्वाचित भएर गएपछि कसरी पुरा गर्छन्, यी यावत विषयमा रहेर हामी संवाद गर्दैछौँ। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 को उम्मेद्वार बन्नुभएका, पूर्व मन्त्री समेत रहनुभएका पाका र एउटा शालीन सौम्य नेता हुनुहुन्छ साेम प्रसाद पाण्डे। उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ पाण्डेज्यू।
हस्, धन्यवाद।
जस्तै मैले अलिकति पृष्ठभूमिमा पाल्पाको एउटा वर्णन र बखान पनि गरेँ। साँच्चै पाल्पा आफैमा सुन्दर छ। यो सुन्दर भूमिमा तपाईँ हामी संवाद गरिराख्दाखेरि मुलुकको सुन्दर भविष्य र सपनाका ती पुञ्जहरू कसरी चाहिँ यहाँले चाहिँ लिपिबद्ध गर्नुभएको छ र व्यवहारमा देखाउने गरी कसरी अघि बढ्नुहुन्छ यदि यहाँका मतदाताले यहाँलाई निर्वाचित गराएर संसदमा पठाएपछि?
धन्यवाद टिआरजी। अब म एउटा खुल्ला किताब भइसकेको छु र पाल्पाली जनता र सम्भवतः देशभरिकै जनसमुदायले मलाई चाहिँ पाना पाना गरेर अध्ययन गर्नुभएको छ।
हजुर
र म जहिले पनि एउटा सकारात्मक सोच र मुलुकको समृद्धि र मुलुकको अग्रगमन, त्यसको सँगसँगै जुन खालका विकृति छन्, भ्रष्टाचार, कुशासन, व्यथितिहरूको अन्त्य गर्नुपर्छ भनेर जहिले पनि आवाज उठाउने मान्छे हुँ।
हजुर, व्यथिति कुशासनका कुरा। हजुर
तपाईँहरूकै टेलिभिजनमा मैले धेरै पटकको आफ्नो अन्तर्वार्तामा यही भनेको छु कि जबसम्म मुलुक समृद्ध हुँदैन तबसम्म हामीले चाहिँ कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौँ। हाम्रो संविधानको प्रस्तावनामै हामीले समाजवादसम्म पुग्ने जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा गर्नको निम्ति मुलुक समृद्ध हुनुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि अभिव्यक्ति रहन्छ।
हजुर,
यो विगतदेखि नै हो। म आज निर्वाचनको उम्मेदवार भएर होइन, तपाईँहरूले मेरा अन्तर्वार्ता हेर्नुभयो भने मैले भ्रष्टाचारको अन्त्यको निम्ति म अगुवाई गर्नुपर्छ भने पनि अगुवाई गर्न तयार छु।
हजुर हजुर,
यदि कसैले अगुवाई गर्छ भने त्यसको पछाडि साथ दिन तयार छु भन्ने मान्छे मै हो, राष्ट्र निर्माणका लागि।
राष्ट्र निर्माणका लागि। हजुर
र तपाईँले म 32 वर्ष जति मैले यो चाहिँ संसदीय फाँटमा काम गरेको छु। म मन्त्री पनि भएँ, म पटक पटक सांसद पनि भएँ, यो क्षेत्र त होइन अर्को क्षेत्रबाट।
हजुर हजुर
तर मैले अहिलेसम्म मुलुक र जनताप्रतिको आफ्नो जिम्मेवारी बाहेक मैले केही गरेको छैन। र म अहिलेसम्म तपाईँहरूले कतै कुनै खालको भ्रष्टाचार वा कुनै अनियमित कुराहरू वा मुलुकको दहन वा मुलुकमा लाई नोक्सान हुने कुरो, जनतालाई नोक्सान हुने कुरो मैले गरेको छैन र यो जीवन अब गर्दा पनि गर्दिनँ मैले चाहिँ। त्यस कारण चाहिँ मात्रै मेरो के हो भने तपाईँले राख्नुभएको पाल्पा एउटा सुन्दर सहर, त्यसको सँगसँगै सिङ्गो मुलुकलाई कसरी सुन्दर बनाउने र यसको चाहिँ समृद्धि कसरी ल्याउने भन्ने कुरा हो।
हजुर हजुर
त्यो मेरो पहिलो लक्ष्य भनेको हामी यो मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउने।
हजुर
मुलुकमा धेरै सम्भावना छ। सम्भवतः संसारका धेरै मुलुकहरूमध्ये धेरै प्राकृतिक सम्पदा लगायतको चाहिँ सम्भावना यही देशमा छ। आज तपाईँले पर्यटनको कुरा गर्नुभयो भने तपाईँ लोन्ली प्लानेट मात्रै एउटा चाहिँ वेबसाइट हेर्नुहोस्, 22 वर्ष यता नेपाल 10औँ गन्तव्य स्थान 10औँ परिरहेछ।
हजुर, हो, परिरहेको छ।
त्यसको सँग हामीसँग भएको अथाह जलस्रोत हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भने यसबाट मुलुक चलाउनको निम्ति होइन संसारको सबभन्दा धनी राष्ट्र बन्न सक्ने अवस्था हाम्रो छ। त्यो खरिद गर्ने चाहिँ बाहिरी देशहरू पनि छन्, उत्पादन गर्न सक्ने हामीसँग जलस्रोत छ।
हजुर, छ,
कृषिमा त्यसै गरी हामीले चाहिँ धेरै कुराहरूको फड्को मार्न सक्यौँ, व्यवसायीकरण गर्न सक्यौँ भनेदेखि कृषिबाट हामीले चाहिँ यो देशलाई समृद्ध बनाउन सक्छौँ।
आत्मनिर्भर बनाउन सक्छौँ। हजुर,
त्योदेखि बाहेक खानी खनिजको कुरा गर्नुभयो भने चाहे तपाईँ चाहिँ लोमाङथाङमा रहेको चाहिँ युरेनियम खानीको कुरा गर्नुहोस्, जुन बेला म मन्त्री थिएँ मैले नै त्यसको अनुसन्धान अध्ययन गरेर त्यसको अध्ययनबाट इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्नेसँग मेरो चाहिँ त्यो माग रह्यो।
कुरा गरौँ। हो,
हुन त त्यसको अनुमति बिना त्यो ठाउँमा हेर्न पनि जान पाइँदो रहेनछ न्युक्लियर भएको ठाउँमा।
हजुर, हो,
अनि त्योसँग प्रक्रिया मिलाएर करिब 3 महिनाको चाहिँ अध्ययनपछि मलाई के रिपोर्ट आयो भने धन्नै 100 खरबको युरेनियम, 100 खरबको युरेनियम नेपालको लोमान्थाङ मुस्ताङमा छ भनेर चाहिँ मलाई त्यसले रिपोर्ट दिएको छ, जो मैले 2073 सालको साउन 12 गते क्याबिनेटबाट डिसिसन गराएर सेनाको हातमा त्यो हालेको छु, मैले नेपाली सेनाको हातमा हालिदिएको छु।
100 खरब। जस्तै एउटा दैलेखको पनि छ नि सर।
त्यस्तै गरी चाहिँ दैलेखको पेट्रोलियम पदार्थ, त्यो पेट्रोलियम पदार्थ त्यहाँ त्यो ज्वाला निस्किरहेको थियो।
हजुर।
त्योभन्दा पहिलाका मन्त्रीहरू गएर चाहिँ त्यहाँ त्यो भगवानको रूपमा चाहिँ पूजाआजा गरेर ढोगेर हिँड्नुहुन्थ्यो।
ढोग्थे, पूजाआजा गर्थे,
तर म मन्त्री भएपछि म त्यो ठाउँमा पेट्रोलियम खोज गर्न थालेँ।
ढोग होइन खोज गर्न थाल्नु।
मैले चाहिँ यो ठाउँमा के छ त, कति डिपोजिट छ हाम्रो चाहिँ पेट्रोलियम पदार्थको, हाम्रो चाहिँ त्यो ठाउँको डिपोजिट खोज्ने, कति भण्डारण छ र कति चाहिँ त्यो व्यावसायिक छ, हामीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, कमर्सियल छ कि छैन भन्ने कुरो पनि मैले खोजी गरेँ।
हुँदैन। हजुर।
अनि त्यसपछि मैले चिनिया टोलीसँग, चिनिया सरकारसँग अनुरोध गरेपछि चिनिया सरकारले करिब 5 अरब लागतमा त्यो सबै अध्ययन अनुसन्धान गर्ने मलाई चाहिँ आश्वासन दियो।
हजुर।
र मैले 2073 सालको वैशाख 21 गते चिनिया टोली लगेर त्यो ठाउँमा अध्ययन र अन्वेषण सुरु गरेँ। आज त्यो अन्वेषण पुरा भएको छ र यो देशलाई 50 वर्षलाई चाहिने गाडी चलाउनुको निम्ति ग्यास होस् कि खाना पकाउने ग्यास होस् कि गाडी चलाउनुको त्यो पेट्रोल होस् कि यी सबै कुरा पुग्ने कुरोको त्यहाँ पत्ता लागेको छ।
छ। पेट्रोल कि।
त्यो मेरै कारण लागेको।
हजुर।
त्यसै गरी धौबादीको फलाम खानी त्यो चाहिँ धन्नै प्राइभेट कम्पनी लगिसकेको थियो। मैले त्यसलाई फिर्ता गरेर नेपाल सरकारले नै उत्खनन गर्ने भनेर अध्ययन गरेँ।
हजुर। हजुर।
अध्ययन गर्दाखेरि मैले भारतको एउटा कम्पनी र चिनको एउटा कम्पनीसँग मैले सम्बन्ध राख्दाखेरि उनीहरूले करिब 6 खरबको, नेपाली 6 खरबको 40 रुपियाँ किलो बेच्दाखेरि पनि 6 खरबको यस त्यहाँ फलाम छ, डिपोजिट छ भनेर मलाई चाहिँ रिपोर्ट दियो।
पनि
त्यसपछि त्यसलाई मैले नेपाल सरकारले नै उत्खनन गर्ने भनेर सरकारको तर्फबाट अब प्रक्रिया अगाडि बढाउनु भनेर क्याबिनेट डिसिसन गरेर राखिदिएको छु। यस्ता धेरै कुराहरू छन् जो मुलुकको समृद्धिको निम्ति ठुलो एउटा हामीसँग आधार छ।
ठुलो आधार हुन् यी आधारहरू पनि।
त्यसकारण चाहिँ यो सबैको प्रयोग गरेर मुलुकमा जुन खालको भ्रष्टाचार व्याप्त छ त्यसलाई चाहिँ समाप्त गरेर अनि सुशासन कायम गर्दै यो देशको अग्रगमन र यो देशलाई एउटा विकसित मुलुक बनाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
म त्यो सपनामा छु र मैले यो देशलाई समृद्ध मुलुक बनाउनको निम्ति धेरै अप्ठ्यारो र हामी धेरै ठुलो चाहिँ मेहनत गर्न पर्ने छैन भन्ने मेरो मान्यता छ। त्यही भएर अहिले चाहिँ राष्ट्रिय राजनीतिमा पनि तपाईँले कुरा गर्नुभयो कि म अहिले पाल्पा क्षेत्र नम्बर 2 बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट ताराको उम्मेदवार हो।
हजुर। हजुर। उम्मेदवारको रूपमा। हजुर।
तर मेरो सोच र मेरो चाहना भनेको पाल्पा जिल्लाको दिगो विकास, यहाँको जनताको आय आर्जन र समृद्धि एउटा कुरा हो।
हजुर।
त्यसको सँगसँगै पाल्पा एउटा चाहिँ ऐतिहासिक सहर हो। यो तानसेनलाई ऐतिहासिक सहरको रूपमा विकास गर्दै र म खास गरेर चाहिँ काठमाडौँ पछिको बुद्ध धर्मावलम्बीहरूको ठुलो बस्ती भएको सहर तानसेन हो।
हजुर। हो।
मैले के सोचिराखेको छु भने हामीसँग श्रीनगर एउटा चाहिँ मनोरम थलो छ, प्राकृतिक सम्पदा छ।
हजुर।
त्यो श्रीनगरको मौलिकता नबिग्रिने गरी एउटा बुद्ध गार्डनको रूपमा त्यसलाई विकास गर्ने र बुद्धको चाहिँ चार धाम मध्येको चाहिँ एउटा गन्तव्य स्थल बनाउने र लुम्बिनीमा आएका सम्पूर्ण बुद्ध धर्मावलम्बी वा बुद्ध के अरे चाहिँ त्यहाँ आएका पर्यटकलाई पाल्पा ल्याउने र पाल्पालाई एउटा हिल स्टेसनको रूपमा विकास गर्ने भन्ने मेरो प्रक्रिया, त्यसको निम्ति मैले एउटा प्रक्रिया सुरु गरेर मैले चाहिँ पर्यटन मन्त्रालयमा पेस गरिसकेको छु र म यहाँ त्यो आह्वान पनि गरेको छु।
हजुर। हजुर। हजुर।
त्यसै गरी चाहिँ पाल्पालाई अरू खालका यहाँ धेरै सम्भावना छन्, पर्यटकीय हिसाबले, हाम्रो चाहिँ स्वास्थ्यको हिसाबले, शैक्षिक हिसाबले र त्यसको सँगसँगै कृषि उत्पादन यसलाई बढाएर पाल्पाका जनतालाई समृद्ध बनाउने र समृद्ध पाल्पा बनाउने र विकसित पाल्पा बनाउने मेरो सोच हो।
हजुर। हजुर।
यसरी पाल्पा जिल्लाको सवालमा र त्यसको निम्ति मैले अब सामान्य योजनाहरू त आइसकेका छन्, तर अब मैले चाहिँ मेगा प्रोजेक्टहरू पाल्पामा ल्याउने, ठुल्ठुला योजनाहरू ल्याउने, जस्तो तपाईँले बुटोलको नजिक सिद्धबाबा खण्डमा, सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डमा जुन सुरुङ मार्ग छ त्यो पनि मैले नै ठुलो प्रयत्न गरेको हुँ।
हजुर। हजुर। हजुर।
सरकारको लगानी त हो, तर त्यो लगानी ल्याउनको निम्ति मैले सदनमा अनसन बस्छु भनेर पनि मैले चाहिँ अनसन पनि बस्न तयार भएँ, तर सरकारले मलाई स्रोत सुनिश्चित गरिदियो।
त्यसलाई प्रक्रिया अघि बढाउने कुरा
10 अरब 15 करोड 76 सालको मङ्सिर 2 गते त्यसको स्रोत सुनिश्चित भएको थियो, एउटा मेगा प्रोजेक्ट हो।
एउटा मोडल। हजुर।
त्यस्तै गरी अरू ठुल्ठुला मेगा प्रोजेक्टहरू, ठुल्ठुला आयोजनाहरू यो जिल्लामा ल्याउने र पाल्पाको विकास र पाल्पाको समृद्धिलाई अगाडि बढाउने भन्ने मेरो सोचाइ हो।
हजुर
त्यसको सँगसँगै मुलुकको कुरा गर्नुभयो, अहिले मुलुकमा जुन खालको चाहिँ परिदृश्य देखिएको छ त्यो अलिक डरलाग्दो पनि छ।
हजुर
आज तपाईँले 82 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन देख्नुभयो, हामीले भोग्यौँ।
हजुर
जेनजी आन्दोलन आफैमा सकारात्मक हो, त्यसको स्वागत गर्नुपर्छ। 23 गते यो मुलुकको भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्दै मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने सोचका साथ, त्यो मागका साथ जेनजी आन्दोलन आएको हो।
हजुर
जो म पनि त्यसको पक्षधर हुँ, म पनि जेनजी आन्दोलनको चाहिँ जुन माग हो त्यो माग राख्ने मान्छे हुँ, व्यक्ति हुँ।
हजुर
त्यस कारण चाहिँ त्यो सकारात्मक स्वागत गर्नुपर्छ। 24 गतेको जुन घटना भयो त्यो घटना विध्वंस भयो, त्यसले शङ्का जन्माएको छ।
विध्वंस। हजुर हजुर
किनकि संसारमा अहिलेसम्म यत्रा क्रान्ति भए तर सर्वोच्च अदालत जलेको, सुप्रिम कोर्ट जलाएको देखिँदैन, हाम्रो जल्यो।
चल्यो।
त्यो मात्रै होइन, हाम्रो स्वाभिमानका चाहे त्यो 1950 को सन्धिको कागज होस् अथवा चाहे त्यो चाहिँ 1872 को चाहिँ नेपाल भारत या नेपाल एङ्ग्लो नेपाल के अरे ब्रिटिस नेपालको चाहिँ युद्धको कुरा होस् अथवा चाहिँ चिनसँग गरिए, तिब्बतसँग गरिए कतिपय सिमाना र चाहिँ व्यापारका सन्धिका चाहिँ दस्तावेज हुन्, ती दस्तावेज रक्षा मन्त्रालयमा थियो, परराष्ट्र मन्त्रालयमा थियो, तर सबभन्दा पहिला आगो त्यहीँ लगाइयो, त्यसले शङ्का जन्माएको छ।
धेरै ऐतिहासिक दस्तावेजहरू ब्रिटिस। हजुर कुरा होस्। हजुर त्यही लाग्यो।
त्यस कारण चाहिँ मुलुक अहिले पनि थोरै विषम परिस्थितिमा छ। यसको हामी सबै मिलेर निराकरण गर्दै हामी सब एक भएर मुलुक र जनताको हितमा काम गर्ने गरी अगाडि बढ्नुपर्छ र चाहिँ मुलुकलाई एउटा नयाँ निकास दिने अथवा सुरक्षित अवतरण गरेर हामीले देशलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ।
हजुर
हामीले अब धेरै लडाइँ लडिसकेका छौँ।
भन्ने चाहिँ
अबको लडाइँ भनेको मात्रै समृद्धिको लडाइँ हो, लडाइँ गरिबी विरुद्धको लडाइँ हो।
गरिबी विरुद्धको लडाइँ हो।
अबको चाहिँ क्रान्ति भनेको अरू सबै क्रान्ति हामीले सम्पन्न गरेका छौँ, अबको क्रान्ति हो आर्थिक क्रान्ति हो।
आर्थिक क्रान्ति,
त्यसका यो सबै काममा लगेर हामीले एउटा समृद्ध मुलुक बनाउनु पर्ने आजको आवश्यकता हो। त्यस कारण त्यसको निम्ति म आफ्नो शक्तिले भ्याएसम्म पाल्पा जिल्लाको भ्याएसम्म पाल्पा जिल्लाको विकास निर्माण र चाहिँ समृद्धि र सँगसँगै मुलुकको यो एउटा सुशासन कायम गर्दै समृद्ध मुलुक बनाउनको निम्ति आफ्नो शक्तिले भ्याएसम्म लड्ने गरी मैले आफ्नो चाहिँ मनस्थिति बनाएको र चाहिँ त्यो खालको सोच राखेको छु।
त्यो सामर्थ्यले भ्याएसम्म र मुलुककै रूपान्तरणको लागि। हजुर
त्यस कारण चाहिँ मलाई लाग्छ म चाहिँ अब यी सबै कुरामा अब पाल्पाली जनताले मलाई मत दिनुहुन्छ भन्ने विश्वासमा छु।
हजुर हजुर
मलाई चिन्नुभएको छ, मैले भनिसकेँ म एउटा खुल्ला किताब भइसकेको छु। मेरो भावना र मेरो चाहिँ अनुभव र क्षमता सबै पाल्पाली जनताले देखिसक्नु भएको छ। पाल्पाली जनताले मलाई यसपटक अत्यधिक मतले जिताउनुहुन्छ भन्ने विश्वासमा म छु।
हजुर
किनखेरि पाल्पाली जनताको सेवामा सधैँ सधैँ समर्पित व्यक्ति हुँ म।
हजुर
र म चाहिँ एउटा मान्यता के राख्छु भन्दाखेरि म पाल्पाली जनताले मलाई सुखमा बरु नसम्झे पनि हुन्छ तर दुःखमा सम्झनु होला है भनेर मैले सुरुदेखि नै भन्ने गर्थेँ र म सुख दुःखमा साथ छु भन्ने कुरो मेरो मान्यता छ।
होला। हजुर जस्तै साेम पाण्डे विगतको बेदाग हो र आगतको सपना हो भनेर चाहिँ पाल्पाली जनता, अझ भनौँ क्षेत्र नम्बर 2 का मतदाताले यो ढङ्गले चिन्नु भएको छ भन्ने यहाँको दाबी हो।
त्यस कारण चाहिँ मेरो चाहिँ दाबी छ। किनभने अब कतिपय अलि बढी यो चुनावी प्रचार प्रसारले असर गर्यो भने मलाई थाहा छैन, तर तपाईँले पाल्पाको सबै यहाँका चाहिँ जनसमुदायसँग सोध्नुभयो भने यो कुराबाट तपाईँ चाहिँ सबै ठाउँमा त्यही जवाफ पाउनुहुन्छ।
हजुर हजुर
र म फेरि भ्रष्टाचारको हिसाबले म बेदाग पनि हो र म मेरो स्वार्थ भनेको पाल्पाली जनताको सेवा हो, सपना भनेको मुलुकको यो जिल्लाको समृद्धि र चाहिँ सिङ्गो मुलुकको समृद्धि मेरो सपना हो।
हजुर सपना भनेको त्यही नै हो। हजुर हजुर जस्तै पाण्डेजी, अघि जुन हामीले यो एक दुईवटा चाहिँ उदाहरण दिएर जस्तै हामी युरेनियमको कुरा गऱ्यौँ, जस्तै पेट्रोलियम पदार्थको कुरा गऱ्यौँ, फलाम खानीको कुरा गऱ्यौँ र पाल्पाको ऐतिहासिक कुराहरू, समग्र मुलुकको कुरा गऱ्यौँ। हामी अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति प्राप्त एउटा डिजिटल प्लेटफर्महरूमा नेपालको त्यो गन्तव्यमा जुन शीर्ष स्थानमा भएका उदाहरणहरू जोडेर हामी जुन संवाद गऱ्यौँ नि, यी सबै संवाद जति सुन्दर छन् र हाम्रो मुलुक साँच्चै त्यतिकै सुन्दर र समृद्ध पनि छ, क्षमता छ। तर यति सुन्दर देशलाई अझ यसमा कला भर्नको लागि कालीगढ किन नपाएको होला? साँच्चै सर के होला?
अब एउटा परिस्थिति निर्माण भएको छ, खास गरेर जेनजी आन्दोलनपछि जुन खालको चाहिँ परिदृश्य देखिएको छ, यसबाट मुलुक अब नयाँ ढङ्गले जान्छ भन्ने विश्वासमा म छु।
हजुर हजुर
लान पनि पर्छ फेरि है।
उज्यालोतिर हेरौँ
अब कुनै पनि राजनीतिक पार्टीको नेताहरूलाई, राजनीतिक पार्टीलाई अब हिजोको कमजोरीहरू भएको छ, राजनीतिक पार्टीबाट राजनीतिक नेताहरूबाट चाहिँ कमजोरी भएकै हो, यसमा रियलाइज गर्नैपर्छ, महसुस गर्नैपर्छ र सँगसँगै अब त्यो दोहोऱ्याउनु पनि हुँदैन।
पार्टीको। हजुर हजुर, सबैले गर्नु पर्यो।
अब आफू सचिएर यो मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति र मुलुकमा सुशासन कायम गर्दै एउटा विकसित मुलुक बनाउनको निम्ति लाग्नुपर्छ। यसमा अब चाहिँ छुट पाउँदैन।
हजुर, जस्तै अहिले जुन चुनावी सरगर्मी देशभरि चलिराख्दाखेरि माहौलका बारेमा चाहिँ चर्चा परिचर्चा ज्यादा र मुद्दामा चाहिँ कम चर्चा परिचर्चा किन भएको होला? हाम्रो सामाजिक अवस्था र हाम्रो सामाजिक चेतनाको कुरा हो, अर्थात् अलिक बढी चाहिँ उत्तेजनाको यो परिणाम हो के होला सर?
यस विषयमा मैले धेरै कुरा राख्न चाहन्न, यसबारेमा सबैलाई जानकारी छ।
हजुर
कतिपय ती अदृश्य शक्तिहरू पनि खेलेका होलान्।
हजुर,
अब मिडियाहरूले धेरै ठुलो रोल प्ले गरेको छ। अब म एउटा कुरामा असहमत के हो भने मिडियाहरू सबका सब एउटा रियालिटीमा गएको पनि देखिँदैन। केही केही त्यस्ता खालका खास गरेर चाहिँ विदेशतिरबाट आएका चाहिँ कतिपय धारणाहरू, त्यसको सँगसँगै यहाँ कतिपय त्यो एउटा बनी बनाउ खालको चाहिँ त्यो धारणाहरू पनि आएको देखिन्छ, कृत्रिमका कुराहरू देखिन्छ।
अलिक बढी कृत्रिमका कुरा। हजुर
तर यसमा चाहिँ सबै नागरिकहरूले, हामी सबै सचेत वर्गले ध्यान पुर्याउनै पर्छ र मिडिया पनि अब अलिकति छनौट गरेर, स्क्रिनिङ गरेर चाहिँ त्यसको चाहिँ विश्वास र त्यसका चाहिँ कन्टेन्टहरू हेर्न चाहिँ पर्छ।
हजुर हजुर
यो कुरोमा हामी सबै लाग्नुपर्ने आवश्यकता छ।
हजुर
मुलुक रहे हामी सबै रहने हो, मुलुक समृद्ध भए हामी सबै समृद्ध नेपाल र चाहिँ एउटा सक्षम नेपाली बन्ने हो र हामीले लिएको लक्ष्यमा पुग्नको निम्ति त्यो मात्रै होइन, हामीले संविधानको धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि सम्पूर्ण हक अधिकार हामीले प्राप्त गरेका छौँ, दायित्व कुरा छ है।
हजुर, हो नि त, सबै छ। 48मा आउँदा नागरिकको दायित्वको कुरा छ,
तर त्यो कुरा के छ भने त्यो पुरा गर्न पनि मुलुक समृद्ध हुनुपर्छ।
समृद्ध
मुलुक धनी नभइकन त्यो कुरा हामीले पुरा गर्न सक्दैनौँ। त्यस कारण सबभन्दा पहिलो कुरो त मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुरामै जानुपर्छ।
सक्दैनौँ।
त्यस कारण चाहिँ प्रचारबाजीको हिसाबले कतिपय अनर्गल झुट्टा प्रचारहरूलाई चाहिँ पनि अलिकति स्क्रिनिङ गरेर त्यसलाई चाहिँ छनौट गरेर हेर्नुपर्छ र त्यसको बारेमा महसुस गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हजुर,
तर मिडियाहरूले जे गरेर चाहिँ फेरि चेतनाको हिसाबले, जानकारीको हिसाबले धेरै राम्रो पनि छ है, धेरै राम्रो पनि छ।
त्यो जागरण त ल्याएको छ, तर जागरण त ल्यायो, तर हजुरले भने जस्तै एउटा कम्ती त्यो फिल्टर त हुनु पऱ्यो कि तथ्य कति हो भन्ने कुरा चाहिँ आउनु पऱ्यो,
केही केही चाहिँ त्यसमा चाहिँ सुधार चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
त्यो भयो भनेदेखि हामी यदि मुलुक निर्माणको निम्ति चाहिँ एउटा सङ्कल्प गऱ्यौँ र जनता, मुलुक र जनताको निम्ति हामी सेवामा समर्पित छौँ भनेर हामीले चाहिँ त्यो सोच बनायौँ भनेदेखि, त्यो सङ्कल्प गऱ्यौँ भनेदेखि मुलुक बनाउन धेरै ठुलो अप्ठ्यारो छैन।
हो, गरेको छौँ, दत्तचित्त भएका छौँ। हजुर, छैन, मात्रै सङ्कल्प चाहियो, इमान्दारिता चाहियो, निष्ठा र त्याग चाहियो, यति भएको छ।
सङ्कल्पको आवश्यकता हो, इमान्दारिता चाहियो, निष्ठा चाहियो, त्यही हो,
जस्तै अब यहाँले अघि भने जस्तै विगतमा हामीले व्यवस्थाको हिसाबले साँच्चै एउटा युगान्तकारी र उन्नत व्यवस्था नै हो, संसारमा अहिलेसम्मको निर्विकल्प व्यवस्था हो।
व्यवस्था हो।
यति सुन्दर व्यवस्था, यति सुन्दर देशभित्र हामीले गएको चाहिँ कम्ती नभए 1.5 दशकलाई हेऱ्यो भने गणतन्त्र यता हेर्दाखेरि भौतिक विकास चाहिँ गरेका रहेछौँ, तर हाम्रो शासन प्रशासन र जुन खालको चाहिँ डेलिभरीको कुरामा चाहिँ त्यति पर्याप्त नभएको हो भन्ने कुरा चाहिँ हामीले अनुभव अर्थात् यसलाई चाहिँ स्वीकार्न सक्ने स्थिति छ कि छैन?
बिल्कुल तपाईँले जे कुरा राख्नुभयो नि, अब एउटा भाष्य के तयार भएको छ भने यो गणतन्त्र आएर बहुदलीय व्यवस्था केही पनि भएन भने चाहिँ त्यो पनि सत्य होइन सबै है।
हजुर हजुर
यहाँ हाम्रो भौतिक पूर्वाधार निर्माण गर्ने कुरोमा पनि ठुलो हामीले चाहिँ फड्को मारेका छौँ, चाहे सडक सञ्जालको कुरा होस्, चाहे भौतिक पूर्वाधारको कुरा गरोस्, पुग्न त पुगेको छैन तर धेरै कामहरू भएको छ।
हजुर हजुर
त्यसको सँगसँगै तपाईँ सामाजिक सुरक्षाको कुरा गर्नुभयो भने वृद्ध भत्तादेखि लिएर दलित समुदाय, एकल महिलादेखि लिएर सबै जुन खालको व्यवस्था भएको छ, संसारको उदाहरणीय देश पनि बनिएको छ। त्यो पनि यही बहुदलीय व्यवस्था गणतन्त्रको then हो।
हजुर,
त्यसको सँगसँगै जुन चेतना, जुन खालको चाहिँ हामी यो एउटा सूचनाको हक पाएका छौँ र आफ्ना कुरा राख्ने मौका पाएका छौँ, त्यो पनि ठुलो एउटा चाहिँ यसैको पाएका छौँ, यो यसैको then हो।
ठुलो कुरा आज हामीले त प्रश्न गर्न पाएका छौँ,
तर यतिले पुगेको छैन मात्रै, किन भन्दाखेरि चाहिँ यतिले पुगेको छैन।
पर्याप्त छैन।
यत्रो सम्भावना भएको देश यति गरिब हुनु पर्थेन। हामीले ऋण र अर्काको सहयोगको आधारमा र जनताबाट उठाएको करको मात्रै आधार लिएर चाहिँ बाँच्न पर्ने होइन यो देश। हामीले यो देशमा धेरै फड्को मार्न सक्छौँ आर्थिक रूपमा।
हजुर हजुर, हो,
मैले अघि भने नि, त्योदेखि बाहेक धेरै कुरा छ, त्यसलाई प्रयोग गरेर, त्यसलाई ठिक ढङ्गले प्रयोग गरेको भए हामी एउटा समृद्ध मुलुक भइसक्थ्यौँ।
हजुर
यसमा कमजोरी राजनीतिक पार्टीकै हो, हामी नेताहरूकै हो। यसमा फेरि रियलाइज गर्नुपर्छ हामी को कति त्यसमा जिम्मेवार छौँ, आफ्नो ठाउँमा छ।
हजुर,
मेरै कुरा गऱ्यो भने सदनमा कुरा उठाउँदाखेरि म भ्रष्टाचार विरोधी कुरा उठाउँथेँ, मैले सुशासनको कुरा गर्थेँ, मुलुक समृद्ध बनाऊ भनेर कुरा गर्थेँ, समृद्धिको निम्ति यो यो विषयमा हामी अगाडि बढौँ र चाहिँ पहिलो प्राथमिकता दिउँ भन्ने मान्छे मै हो। तर त्यसमा चाहिँ धेरै हामी ध्यान केन्द्रित गरेनौँ, सरकार मतलब चाहिँ त्यो सरकार सञ्चालन गर्ने र राजनीतिक पार्टीले त्यसमा चाहिँ ध्यान दिएन। त्यसकै कारणले आज यो अवस्था आएको हो।
बनेको अब यो अवस्था आउन दिनुहुन्न।
अब चाहिँ यो अवस्था आउन दिन हुन्न।
हजुर
राजनीतिक पार्टी पनि सचिनुपर्छ। एउटा कुरा मान्नुहोस्, संसारमा एउटा खालको चाहिँ सिद्धान्त, एउटा खालको सोच, एउटा चाहिँ एउटा कार्यदिशा, एउटा चाहिँ कार्यक्रम नलिएको पार्टीले देश विकास गर्न सक्दैन।
हजुर
त्यसकारण त्यसको निम्ति पुराना राजनीतिक पार्टी नै हो, अन्यथा नलिनु होला।
हजुर
सबै केन्द्रदेखि वडा तहसम्म, टोल तहसम्म कमिटी गठन, त्यसको सँगसँगै यो ढङ्गले मैले देशको विकास गर्छु भनेर लिएको चाहिँ सिद्धान्त र लक्ष्य, त्यो खालको चाहिँ कार्यक्रम पुराना पार्टीमा मात्रै छ।
हजुर
त्यसकारण ती पुराना पार्टीबाटै धेरै काम हुन सक्छ। तर एउटा मात्र कुरा के हो भन्दाखेरि त्यो पुराना राजनीतिक पार्टीहरूले गरेको हिजोका विगतका कमी कमजोरी गल्तीहरू स्वीकार्दै अब सच्चिएर मुलुकको हितमा र नेपाली जनताको चाहना, भावना र आवश्यकता र मुलुकलाई एउटा समृद्ध बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ।
उसलाई स्वीकार्दै गर्दै अब सच्चिएर। अच्छा, अन्तिममा सर, पाल्पाली जनता खास गरी क्षेत्र नम्बर 2 का जनतासँग यहाँको बाचा एकदम छोटोमा।
अब मैले भने म पाल्पाली जनताको निम्ति सधैँ समर्पित र मेरो बाँकी जीवन भनेको पाल्पाली जनताको सेवाकै निम्ति हो। मैले सुरुमा म अर्को क्षेत्रबाट निर्वाचन लड्दाखेरि पनि मैले तिनवटा कुरा गरेको थिएँ।
हजुर
एउटा मेरो भनाइ थियो, म अब तपाईँहरूले जसरी आज मलाई निर्वाचित गर्दै हुनुहुन्छ, निर्वाचनमा जितौँ या हारौँ, तर म मेरो बाँकी रहेको जीवन पाल्पाली जनताको सेवाको निम्ति हो। म अब पाल्पा छोड्दिनँ र मैले चाहिँ अब तपाईँहरूको सेवा छोड्दिनँ भनेर मैले घोषणा गरेको थिएँ।
हजुर
दोस्रो मैले के भनेको थिएँ भनेदेखि तपाईँहरूले मलाई जिताएर पठाइसकेपछि म मन्त्री हुन्छु अथवा ठुलो पद पाउँछु, तर तपाईँहरू कहिल्यै पनि सोमप्रसाद पाण्डेले भ्रष्टाचार गर्यो भनेर तपाईँले सुन्न पाउनुहुन्न र भ्रष्टाचार गर्यो भनेर सोमप्रसाद पाण्डे हाम्रो प्रतिनिधिले भ्रष्टाचार गर्यो भनेर शिर नेउर्याउने म पार्दिनँ भनेको थिएँ। र तेस्रो कुरा मैले के भनेको थिएँ भने तपाईँहरूले दिएको मतबाट म जितेर गइसकेपछि तपाईँहरूको काममा म सम्पूर्ण समय समर्पित गरेर काममा लाग्छु र तपाईँहरूले दिएको भोट खेर गयो, गलत मान्छे छानिएछ भनेर भन्न म पार्दिनँ भनेर मैले सुरुमै भनेको। त्यो विषयमा त्यो चाहिँ मेरो सङ्कल्प, मेरो त्यो चाहिँ वचनबद्धतामा कुनै तलमाथि चाहिँ फेरबदल छैन, अहिले पनि त्यही छु। र अब म पाल्पाली जनताहरूलाई विकसित पाल्पा बनाउनुको निम्ति मैले भने नि मेगा प्रोजेक्टहरू ल्याउने, सामान्य खालको त यत्तिकै आउँछ।
हजुर
मैले करिब करिब 15वटा यस्ता ठुला मेगा प्रोजेक्टहरू पनि मैले सोच बनाएको छु। त्यो मैले केही दिनभित्र बाहिर प्रकाश पनि गर्दैछु।
हजुर
र त्यसको सँगसँगै अब यहाँको चाहिँ अरू खालका हाम्रा चाहिँ जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ, केही आय आर्जनको कामहरू गर्न सकिन्छ, त्यसमा मेरो ध्यान केन्द्रित हुन्छ। पहिलो म कृषि लिएको छु, त्यसपछि पर्यटनको हिसाब छ, त्यसपछि शैक्षिक क्षेत्रको कुराहरू छ, त्योदेखि बाहेक हाम्रा कुटीर उद्योगहरू छन्।
हजुर
यी सबै कुरालाई अब एउटा खालको चाहिँ योजना बनाएर म अघि बढ्दैछु। र अब सिङ्गो मुलुकमा अहिले चाहिँ जुन तपाईँले भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी छौँ।
हजुर
संसारमा गणतान्त्रिक व्यवस्था बाहेकको उत्कृष्ट व्यवस्था अरू हुँदैन।
हजुर
त्यसकारण चाहिँ अहिले केही केही हाम्रो संविधान र गणतान्त्रिक व्यवस्थालाई पनि अलिकति त्यसलाई छिन्न भिन्न पार्ने अथवा चाहिँ यसलाई कमजोर पार्ने कोसिस चाहिँ भएको छ। त्यसकारण यसमा पनि हामी ध्यान पुर्याउनुपर्छ।
हजुर
हाम्रो संविधान र चाहिँ गणतान्त्रिक व्यवस्थालाई एउटा चाहिँ सबल र चाहिँ एउटा यसको सम्वर्धन र प्रवर्धन गर्ने कुरामा पनि हामी लाग्नुपर्छ। त्यसकारण राष्ट्रिय राजनीतिमा पनि मेरो लामो समयको अनुभव छ। त्यसकारण चाहिँ मैले पाल्पाको विकास निर्माणसँगै पाल्पाली जनताको सेवासँगै मैले चाहिँ राष्ट्रिय राजनीतिमा पनि जुन खालको अलिकति चाहिँ केही परिदृश्य देखिएको छ, यसलाई चाहिँ निराकरण गर्दै अब यो देशमा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधानलाई बचाउ गर्दै हामी चाहिँ यो मुलुकलाई समृद्ध बनाउने र यो मुलुकलाई विकसित मुलुकको दाँजोमा लैजाने त्यो कामको निम्ति म चाहिँ अहिलेको उम्मेदवारी र मेरो चाहिँ त्यो सोच हो, प्रतिबद्ध छु।
प्रतिबद्ध हुनुहुन्छ। हुन्छ सर, तपाईँले बोलेका यी बाचाहरू पुरा हुन्। यहाँले निर्वाचन जित्ने नजित्ने त्यो एउटा प्राविधिक कुरा हो, तर पाल्पाली जनतासँग गरेको सङ्कल्प बाचाहरू यहाँको राजनीतिक जीवनमा रहिरहँदासम्म चाहिँ सधैँ कायम हुन् भन्ने शुभेच्छासहित अत्यन्तै महत्त्वपूर्ण विचार र आफ्नो चुनावी सन्दर्भहरू जोडेर संवादमा आइदिनु भयो र राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ साेम प्रसाद पाण्डे, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र यति बेला नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। पुराना एक सादगी र सरल नेताको रूपमा स्थापित व्यक्तित्वसँग हामी संवाद गऱ्यौँ। उहाँले बोलेका बाचा पक्कै पनि पुरा हुन् भन्ने हाम्रो पनि शुभकामना छ भन्दै यस कार्यक्रमबाट हाम्रो टिम पनि बिदा हुन्छु। नमस्ते।